आज हामीले जति काम गरेका छौँ ती कामहरू जनताका बिचमा किन जान सकेका छैन भन्दाखेरि समाजमा अराजकता छ। अराजकताले को खोज्दछ भन्दाखेरि दुर्गा प्रसाई खोज्दछ, ज्ञानेन्द्र शाही खोज्दछ। अराजकताका नायकहरू समाजमा यस्ता छन् जो समाजमा सबभन्दा भ्रष्ट पतित छन्, उनीहरू नै हिरो बनेर आइपुग्दछन् अराजकताका नाममा। बैंक करप्ट भएको दुर्गा प्रसाई सामाजिक अराजकताको नेता, स्वतन्त्र अभियानको नेता, जान्नेलाई छान्ने भन्ने अभियानको नेता रवि लामिछाने। हाम्रो जस्तो समाजमा एकनिष्ठ विवाहको पद्धतिभित्र मन परेको युवतीसँग बिहा गरेपछि सम्बन्ध निभाउन सक्नुपर्दछ भन्ने कुरा नजान्ने, एउटा होइन दुईटा होइन अनेकसँग सम्बन्ध कायम गर्ने नेपाली समाजको आदर्श व्यक्ति हुन सक्दछ। जान्नेलाई छान्नेहरूले आफ्नो संस्कार र संस्कृति पनि त जान्नुपर्छ होला नि त, पर्दैन? अभियान चलाउने, जान्नेलाई छान्ने, सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने कानुन पनि नजान्न पाइन्छ। एउटा सहकारीको पैसा होइन, छ छवटा सहकारीको पैसा लगेर कम्पनी खडा गर्ने र त्यो कम्पनीका माध्यमबाट सहकारीको रकम अपचलन गर्ने। कम्पनीमा त्यो कम्पनी पनि नाफामा गइदिया भए त असल कामका लागि लग्या भनेर भन्न सकिन्थ्यो। पैसा लाने, दुरुपयोग गर्ने र भन्ने म माथि षड्यन्त्र भयो। कानुनले नदिने काम गर्नु भनेर कसैले हात मर्याएर लगाएको थियो। रामकुमारी झाँक्रीले माधव नेपाललाई निर्वाचन आयोगमा लानका लागि हात ताने जस्तै थियो र रवि लामिछानेका हकमा। त्यस्तो दृश्य त हामीले कहीँ देखेनौँ त, देख्यौँ। तर भन्ने गल्ती आफूले गर्ने, आजभोलि हस्ताक्षर अभियान चलिरहेको छ। अदालतले त तल्लो अदालतले छोड्दै के थियो त, तारिकमा छोडेको थिएन। धरौटी होइन, धरौटी बिना चाहिँ उन्मुक्ति पाउनु पर्दछ भनेर माथिल्लो अदालतमा जाँदाखेरि थुन्सेको त हो नि, होइन र? त्यसपछि त्यसको दोष राजनीतिक दलहरूलाई, प्रहारको निशाना नेकपा एमाले, प्रधानमन्त्री केपी ओली, के यो जायज छ?